सत्तापक्षमा भएका उस्तै प्रकृतिका पात्रहरू चाहिँ एकै दिनभित्र 24 घन्टाभित्र मुद्दा चाहिँ छिनोफानो हुने। रवि लामिछाने सहकारीमा संलग्नतै नभएको व्यक्ति भनेपछि कति प्रतिशोधपूर्ण छ हेर्नुहोस् त। सहकारी पीडितलाई फास्ट ट्र्याकबाट कानुन बनाएर भए पनि सहकारी पीडितलाई न्याय दिलाउनु पर्छ भन्ने व्यक्ति त हिजो रवि लामिछाने थियो नि त। रवि लामिछाने आम नेपाली जनताको नेतालाई सिद्ध्याउने दुष्प्रयास गरिरहेको छ। बहस किन भइरहेको छ भन्दाखेरि यथेष्ट तथ्य प्रमाण छैन। जनतालाई दिग्भ्रमित बनाउनको लागि विभिन्न कलाविहीन नाटकको मञ्चन भइरहेको छ यहाँ। यो वर्गीय लडाइँ पनि हो, राष्ट्रिय स्वतन्त्र पार्टीले वर्गीय लडाइँ पनि गरिरहेको छ। रवि लामिछानेलाई पूर्ण रूपमा राज्य सत्ता नै सबै शक्ति स्रोत साधन शक्ति केन्द्रहरू लागिरहेका छन्। उहाँहरूले जसरी चाहिँ राज्य सत्ताको सबै शक्तिहरू लगाएर त्यो मुद्दा अभियोजन गर्दैमा तथ्य र भोलि कानुनले त तथ्य र प्रमाण माग्ला नि त। अहिलेको सत्ता नै के हो त भन्दाखेरि दलाल पुँजीवादीहरूको पुँजीपतिहरूको सत्ता हो। यदि तथ्य र प्रमाण थियो भने चाहिँ रवि लामिछानेलाई चाहिँ यो दुनियाँ नाटक गरेर होइन, यो प्रतिशोधपूर्ण रूपमा कहिले चाहिँ कास्की, कहिले पोखरा, कहिले रूपन्देही गरिराख्ने अवस्था आउँदैन थियो कि। प्रक्रियामा नगइकन प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ यदि दबाब र प्रभावमा पारेर यो फैसलाको निर्णय आउँछ भने जनताले प्रतिरोध गर्छ, त्यो प्रतिरोधको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। ठिक छ, अहिले उहाँहरूको राज्य सत्ता छ, ठिक छ, उहाँहरूले दमन गर्नुहोस्, केही छैन। तर जुन दिन जनताको राज्य सत्ता बन्छ नि, त्यो दिन अहिलेको यो भ्रष्टाचारीहरू छ नि, यो प्रतिशोध साध्नेहरू छन् नि, तिनीहरूको नि कानुन कटघरामा कसरी उभ्याउनु पर्छ भन्ने हामीलाई पनि राम्रो थाहा छ। सहकारी ठगको रूपमा परिभाषित गरेर सहकारी पीडितहरूलाई न्याय नदिलाउने सवालबाट अहिलेको राज्य सत्ता सरकार लागिरहेको छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
क्रान्तिको नायकलाई जुन ढङ्गले प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ जसरी चाहिँ एउटा हिरासतमा राख्ने काम गरियो, पहिलो चरणमा जुन अदालतले चाहिँ थुन्सेको बहसमा चाहिँ जसरी चाहिँ 65 लाखमा जुन धरौटी दिएर निक्लिने वातावरण बन्यो, त्यो त आम जनताले जसले आशा गरेको छ, जसले विश्वास गरेको छ, जसले भरोसा गरेको छ, जसले नेपाली क्रान्तिको नायक मानेको छ, उनी चाहिँ हिरासतबाट बाहिर आउँदाखेरि स्वागत गर्नु त स्वाभाविक कुरा हो नि यो। तर सिङ्गो पार्टीले त्यसरी तपाईँलाई चाहिँ अबिर जात्रा गर्ने त्यो त हामी प्रक्रिया हामीले त बुझेको छौँ नि त। रवि लामिछानेले चाहिँ पक्नु न, म भन्दैछु, रवि लामिछाने खुसियाली त मनाउने, यो धार्मिक खुसी त जसले नै मनाउँछ नि, स्वाभाविक कुरा हो नि त्यो कुरा।
होइन, खुसियाली मनाउनु भयो। मैले भन्नु खोजेँ सारमा यहाँले बुझ्नु पर्यो क्या।
त्यसलाई ठुलो इस्यु बनाउने कुरै छैन नि। सामान्य ढङ्गबाट हामी खुसी भएका हौँ।
तर साधनजी, सरकारी वकिल कार्यालयले चाहिँ रविलाई थुनामै राख्नुपर्छ होइन, जिल्ला न्यायाधीश नीतिश कुमार राईको जो 65 लाख धरोटीमा छाने आदेश दिनु पुस 25 गते, त्यो चाहिँ खारेज गर्नुपर्छ, थुनामै राख्नुपर्छ, रवि लामिछानेलाई थुनामै राखेर मुद्दा चलाउनुपर्छ भन्ने हिसाबले सरकारी वकिल कार्यालय चाहिँ उच्च अदालत पोखरामा अस्ति पुस 7 गते आइतबार बेलुका मुद्दा दर्ता गर्यो कि थुनामै राख्नुपर्छ भन्ने कुरा आयो कि। अब उच्च अदालतले अब त्यो जिल्ला अदालतको आदेशलाई बदर गरिदियो भने त फेरि तपाईँको सभापति त थुनामै पर्ने भयो नि, त्यो अबिर जात्रा काम लागेन नि भन्न खोजेको कि।
मुख्य कुरा यस्तो छ हेर्नुहोस् है, अब अहिले जो खालको चाहिँ कास्की जिल्ला अदालतको फैसलाको फेरि चाहिँ त्यसको कारण देखाउ आदेश जसरी उच्च अदालतले मागेको छ, त्यो न्यायिक प्रक्रियामा, कानुनी प्रक्रियामा, अदालती प्रक्रियामा गइसकेको विषय भएको भएर उहाँहरूको त्यो प्रक्रियागत रूपमा के के छ अब त्यो उहाँहरूले जान्ने कुरा रह्यो। तर हामीलाई के विश्वास छ भने अहिलेसम्म जे जति तथ्य प्रमाण र मुद्दा अभियोजनको लागि चाहिँ जसरी चाहिँ एउटा प्रतिवेदन बनाइएको थियो, त्यो प्रतिवेदनका आधारहरू हेर्ने हो भने प्रतिशोधपूर्ण छ भन्ने कुरा हामी विश्वस्त छौँ। र अर्को कुरा, उहाँहरूले जसरी चाहिँ राज्य सत्ताको सबै शक्तिहरू लगाएर त्यो मुद्दा अभियोजन गर्दैमा तथ्य र भोलि कानुनले त तथ्य र प्रमाण माग्ला नि त। तपाईँले इन्टरभ्यू गरिरहँदाखेरि त मलाई तपाईँ मन परेन भने मैले तपाईँलाई चाहिँ म शक्तिमा छु भने तपाईँलाई चाहिँ म क्यारा पारेर थुनामा राख्न पाउँछु। तपाईँले चाहिँ तपाईँको एउटा विधि प्रक्रियामा रहेर होला, त्यसको पनि तथ्यहरू प्रमाणहरू चाहिएला। भन्ने मतलब के हो भने रवि लामिछानेलाई पूर्ण रूपमा राज्य सत्ता नै सबै शक्ति स्रोत साधन शक्ति केन्द्रहरू लागिरहेका छन्। त्यस कारण यो शक्ति स्रोत साधन किन लागिरहेका छन् भने अहिलेको सत्ता नै के हो त भन्दाखेरि दलाल पुँजीवादीहरूको पुँजीपतिहरूको सत्ता हो, त्यसमा दुई मत छैन, छ। त्यस कारणले गर्दा दलाल पुँजीपति वर्गको नेतृत्व गर्ने सरकारले के गर्यो त भन्दाखेरि दलाल पुँजीपति वर्गको सत्ताको अन्त्य गर्ने शक्ति को थियो त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी थियो। जनताको शक्तिलाई, जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने र जनतालाई साँच्चीकै लोकतान्त्रिक शक्ति बनाउने भनेर त राष्ट्रिय स्वतन्त्र पार्टी त लागेको थियो। त्यस कारणले गर्दा यो लडाइँ हो, यो वर्गीय लडाइँ पनि हो, राष्ट्रिय स्वतन्त्र पार्टीले वर्गीय लडाइँ पनि गरिरहेको छ कि। त्यस कारणले अहिले देखेको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई सिद्ध्याउन सक्यो भने सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन सिद्धिन्छ अथवा चाहिँ नेतृत्वलाई सिद्ध्याउन सक्यो भने एक हदसम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन खालको एउटा लोकतान्त्रिक क्रान्ति छ, त्यो क्रान्तिमा चाहिँ एउटा ढङ्गबाट चाहिँ नकारात्मक हस्तक्षेप गर्न सकिन्छ भनेर लागिएको यो चाहिँ परिदृश्य मात्र हो। त्यस कारणले गर्दा यो सरकारले नै के हो भन्दाखेरि सरकार पूर्ण रूपमा सर्वसत्तावादी ढङ्गबाट लागिरहेको छ। सबै सत्ताका अङ्गहरूलाई दुरुपयोग गर्ने, शक्ति केन्द्रहरूलाई दुरुपयोग गर्ने र रवि लामिछाने आम नेपाली जनताको नेतालाई सिद्ध्याउने दुष्प्रयास गरिरहेको छ, त्यति मात्र हो। तर तथ्य र प्रमाणले पनि हेर्दै जानु होला, आजसम्मको दिनमा प्रहरीले अथवा चाहिँ प्रहरीले बनाएको मुद्दाको अभियोजन प्रतिवेदनमा आजसम्म चाहिँ आधिकारिक रूपमा यथेष्ट तथ्य र प्रमाण थिए भने यो थुनछेकको बहसै हुँदैन थियो क्या। यति कुरा त बुझ्नु पऱ्यो नि, थुनछेकको बहस हुँदैन थियो तथ्य र प्रमाण थियो भने। थुनछेकको बहस किन भइरहेको छ भन्दाखेरि यथेष्ट तथ्य प्रमाण छैन, जनतालाई दिग्भ्रमित बनाउनको लागि विभिन्न कलाविहीन नाटकको मञ्चन भइरहेको छ यहाँ, त्यति मात्र हो क्या। त्यस कारणले गर्दा यदि तथ्य र प्रमाण थियो भने चाहिँ रवि लामिछानेलाई चाहिँ यो दुनियाँ नाटक गरेर होइन, यो प्रतिशोधपूर्ण रूपमा कहिले चाहिँ कास्की, कहिले पोखरा, कहिले रूपन्देही गरिराख्ने अवस्था आउँदैन थियो कि।
औ यो तथ्य र प्रमाण बिना भएको हो त्यसो भए।
यो सबै तथ्य प्रमाण विहीन भएर नै, तर मनोवैज्ञानिक रूपमा यसलाई के भन्छ, मास साइकोलोजी अट्याक भनिन्छ यसलाई। मास साइकोलोजिकल अट्याक यति धेरै खतरनाक अस्त्र हो कि जुन अस्त्रले चाहिँ आम नेपाली जनताको दिमागमा चाहिँ एकै दिनमा एकै रातमा केही समयभित्र नै उनीहरूलाई चाहिँ नकारात्मक सन्देश दिलाउन सक्छ यसले।
ल अब यतिखेर रूपन्देहीमा बहस हुँदैछ होइन, अहिले थुन्सेक बहस भनौँ त बहस हुँदैछ अहिलेखेर। अब रूपन्देहीले साँच्चीकै कास्की अथवा काठमाडौँ जिल्लाहरूले जसरी चाहिँ धरोटीमा रवि लामिछानेलाई रिहाई गर्यो होइन, अथवा जति नै धरोटी तोके पनि एक किसिमको रिहाई भइरहेको अवस्था पनि छ। यहाँहरूले चाहिँ अब के सोचिरहनु भएको छ, रूपन्देहीले कस्तो खालको निर्णय गर्छ त्यो त आफ्नो ठाउँमा छ। यदि भोलि तपाईँको पार्टी सभापति रूपन्देहीबाट चाहिँ उनी रिहा मतलब धरोटीमा नछुट्ने अवस्था आयो भने चाहिँ तपाईँहरूको तयारी के छ अथवा तपाईँहरू के गर्दै हुनुहुन्छ? किनकि बाहिर सुन्नमा आएको हिसाबले अलिक फरक पनि सुनिएको छ, रूपन्देही सरल पनि छैन तर अन्यभन्दा अलिक सङ्कट हो कि भन्ने पनि सुन्नमा आएको छ, के गर्नुहुन्छ तपाईँहरू?
होइन, अब यो अदालती प्रक्रियामा गइसकेको कुरा हामीले के गर्ने भन्दा त हामीले त के गर्ने भन्ने कुरा त यसमा सरोकारै रहेन। मूल कुरा के हो भने हामी क्रान्तिको नेतृत्व गरिरहेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी। त्यस कारण क्रान्तिको नेतृत्वकर्ताको रूपमा रवि लामिछाने जसरी हुनुहुन्थ्यो, उहाँलाई एउटा प्रतिशोधपूर्ण ढङ्गले अब न्यायिक प्रक्रियामा लगिएको छ। अब हामीले एउटा कुरा के हो भने मैले अघि पनि भने दुईवटा कुरा, एउटा कुरा यो प्रक्रियागत रूपमा गरेको निर्णय तथ्य प्रमाणले यसलाई चाहिँ कुनै खालको फैसला आउँछ भने त्यो कुरालाई हामी स्वीकार गर्न सक्छौँ, स्वीकार गर्छौँ पनि, किनकि जनताले पनि स्वीकार गर्छ। तर यो प्रक्रियामा नगइकन प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ यदि दबाब र प्रभावमा पारेर यो फैसलाको निर्णय आउँछ भने जनताले प्रतिरोध गर्छ, त्यो प्रतिरोधको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। यति हो
भनेको धरोटीमा छोड्ने सम्भावना देख्नुहुन्छ त्यसो भए?
सम्भावना होइन। रवि लामिछाने त तपाईँको यो पूर्ण रूपमा जुन खालको अभियोजन लगाइएको छ, यो सबै अभियोजनबाट चाहिँ भोलि चाहिँ तपाईँ केही दिन, यो त अहिले त प्रतिशोध पनि कति दिनसम्म गर्ने, यो प्रतिशोध कति दिनसम्म गर्ने, प्रतिशोध पनि एउटा प्रक्रिया होला, एउटा विधि होला, अवधि होला।
किनकि
त्यस कारण यो अवधिभर उनीहरूले सक्नुन्जेल अवधिलाई चाहिँ लम्ब्याउन खोज्छन्। ठिक छ, अहिले उहाँहरूको राज्य सत्ता छ, ठिक छ, उहाँहरूले दमन गर्नुहोस्, केही छैन। तर जुन दिन जनताको राज्य सत्ता बन्छ नि, त्यो दिन अहिलेको यो भ्रष्टाचारीहरू छ नि, यो प्रतिशोध साध्नेहरू छन् नि, तिनीहरूको नि कानुन कटघरामा कसरी उभ्याउनु पर्छ भने हामीलाई पनि राम्रो थाहा छ।
किनकि यही बिचमा चाहिँ रूपन्देही अदालतमै जुन सकल फाइल नै हरायो भन्ने कुराहरू पनि आयो, सकल फाइल केही दिन हरायो फेरि आएर चाहिँ दर्ता भयो, यो भित्र कुनै केही हुने हो कि भन्ने पनि आशंका छ भन्छ क्या कतिपय व्यक्तिहरूले।
यहाँ त तपाईँको सुन्नु न, सिङ्गो हो, आशंकाको कुरै छोड्नु, आशंका त पूर्ण रूपमा आशंका छ नि।
यहाँले चाहिँ त्यसलाई आशंकाको रूपमा हेर्नु भएको छ कि छैन? यो के हो, यसलाई कसरी बुझ्ने भन्नुहोस् त?
नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमै रवि लामिछानेलाई फसाउनु पर्छ भनेर स्कुलिङ गरेका छन् महामन्त्रीज्यूहरूले, होइन? 24 घन्टामा 10 घन्टा त तपाईँको स्कुलिङ गरेर पठाएका छन् जिल्ला जिल्लाका नेता कार्यकर्ताहरूलाई।
भनेको जसरी पनि रविलाई थुन्नै पर्छ भनेर।
रवि लामिछानेलाई, रवि लामिछानेका विरुद्धमा, राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा जनतामाझ कसरी लाने, सहकारी ठगीको ट्याग कसरी भिराउने, सहकारीको ठगीको सबै सहकारी ठगको रूपमा चाहिँ रविलाई कसरी परिभाषित गर्ने भनेर स्कुलिङ गरेर पठाएका छन्।
अनि स्कुलिङ गर्नुपर्छ र यथार्थ कुरा हो त।
सुन, स्कुलिङ कहाँ
गोर्खा मिडियामा गएको पैसा त रवि लामिछानेले अपचलन गरेकै हो त, यसमा पनि तपाईँ दुविधा हुन्छ अझै।
अब फेरि तपाईँले कहाँ कहाँ लगिरहनु भएको अपचलन, अपचलन सुन्नु न, अपचलन भन्ने शब्दै मिलेन तपाईँले।
होइन, तपाईँ स्कुलिङ गरेको भन्ने कुरामा
कहाँ लग्यो? गोर्खा मिडियामा आएको पैसा, सहकारीको आएको पैसा चाहिँ गोर्खा मिडियामा आएको पैसा चलाएको कारण सहकारी ठगी भयो त। रविलाई कारवाही गरौँ ल, म पनि तयार छु तपाईँसँग, रविलाई कारवाही गरौँ ल, कहाँ कारवाही गर्न सकिन्छ नि? तपाईँहरूलाई म कारवाहीको आधार दिन्छु ल, तपाईँहरू गर्न तयार हो? रविलाई सहकारीमाबाट आएको पैसा भनेको सहकारीबाट एबिसिडी कहाँबाट आएको थियो हामीलाई थाहा छैन, रविजीलाई पनि थाहा छैन। ग्यालेक्सी मिडियामा आएको पैसाको अपचलनको सन्दर्भमा भन्नु हो भने उहाँलाई कारवाही गरौँ न ल, हामी तयार छौँ, रविजी तयार हुनुहुन्छ, गरौँ न त। तर सहकारीको ठगीको ट्याग जसरी भिराउन खोजिँदैछ नि, यो के हो भन्दाखेरि सहकारी ठगको रूपमा परिभाषित गरेर सहकारी पीडितहरूलाई न्याय नदिलाउने सवालबाट अहिलेको राज्य सत्ता सरकार लागिरहेको छ। त्यस कारणले गर्दा यो कुरा के हो भने सिङ्गो सहकारी पीडितहरूलाई चाहिँ न्याय नदिलाउने अनि जसले चाहिँ हिजो सरकारमा गृहमन्त्री हुँदै गर्दाखेरि सहकारी पीडितलाई फास्ट ट्र्याकबाट कानुन बनाएर भए पनि सहकारी पीडितलाई न्याय दिलाउनु पर्छ भन्ने व्यक्ति त हिजो रवि लामिछाने थियो नि त। त्यस कारण रवि लामिछानेको नै सहकारी पीडितको संरक्षककर्ता हो भन्ने कुरा यसबाट पुष्टि हुन्छ। त्यो कुरा बुझेर त सरकार नै ढल्नेसम्म परिस्थिति बन्यो त, होइन?
होइन, यही बिचमा चाहिँ उनले सहकारीमा चाहिँ सहकारीको लागि ऋण तिर्नको चाहिँ कतिवटा चेक, दर्जनौँ चेकहरू काटेको भन्ने कुराहरू छ। तपाईँहरूले फेरि यसलाई तपाईँहरूले के मुद्दालाई छ नि, अहिले सत्ता पक्षले एउटा कुरा भनेको छ कि सत्ता पक्षले एउटा कुरा के भनेको छ भने रास्वपाका नेता कार्यकर्ताले यो जबरजस्ती सहकारीको जो प्रतिशोध के अरे प्रतिशोध भनेर अहिले स्थापित गर्न खोज्यो, सरकारले प्रतिशोध साधेको भनेर स्थापित गर्न खोज्यो, सहकारीको मुद्दालाई अन्यत्रै डाइभर्ट गरिदिन खोज्यो भन्ने यो आरोप यहाँलाई लाग्यो क्या।
त्यो मैले अघि फेरि अब तपाईँलाई सुन्नु,
यो त स्पष्टै छ त, सहकारीलाई चाहिँ ब्याज तिर्नलाई उनले दर्जनौँ चेक काटेका छन्, गोर्खा मिडियामा चाहिँ घुमर तरिकाले भए पनि गयो, त्यहाँ सहकारीकै पैसा गएको भन्ने कुरा त स्पष्ट भनेको छ होइन र? संसदीय छानबिन समितिले पनि स्पष्ट रूपमा कारवाही गर्न सिफारिस गरेको छ।
तपाईँले स्पष्ट
यहाँभन्दा ठुलो प्रमाण के हुन्छ साजनजी भने क्या? कसैले स्कुलिङ गर्नुपर्छ र आजको दिनमा पनि?
तपाईँलाई म फेरि अब यो कुरा धेरैचोटि भनिसकेको छु, म फेरि आम नेपाली नागरिकले बुझिसक्नु भएको छ, तर म फेरि दोहोऱ्याउन चाहन्छु। सहकारीको पैसा एबिसिडीको पैसा होला, ग्यालेक्सी सहकारीसँग हाम्रो सम्बन्धै छैन क्या रवि लामिछाने सम्बन्ध कहाँ छ? ग्यालेक्सी मिडियामा छ। त्यस कारणले गर्दा ग्यालेक्सी मिडियाको सम्बन्धमा बहस, छलफल, संवाद, अनुसन्धान हुनसक्छ, तर सहकारीको विषयमा हुन सक्दैन, किनकि रवि सहकारीसँग संलग्न व्यक्ति होइन। न कुनै रवि सहकारी पैसा ल्याउनु पर्छ भनेर ग्यालेक्सी मिडियामा कुनै सन्धि सम्झौता अथवा चाहिँ कुनै एग्रिमेन्ट गरेको, कुनै निर्णय गरेको, यदि त्यो विषयवस्तुमा सहकारीबाट पैसा ल्याउन पर्छ भनेर ग्यालेक्सी मिडियाबाट चाहिँ कुनै निर्णय गरेको थियो भने चाहिँ रवि लामिछाने त्यहाँ दोषी हुन्थे। हामी पनि रवि लामिछानेलाई कारवाही गर्नुपर्छ, कठघरामा उभ्याउनुपर्छ, अरूलाई दिएको कारवाहीभन्दा गरेको कारवाहीभन्दा रविलाई 2 गुणा कारवाही गर्नुपर्छ भनेर हामी नारा उकाल्छौँ। तर चाहिँ प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ सहकारीसँग संलग्नतै नभएको मान्छे होइन लाई अनि फेरि जबरजस्त ढङ्गबाट चाहिँ सहकारीको पीडित, सहकारी पीडक नै हो, देशैभरिको सहकारी पीडक को त भन्दाखेरि रवि लामिछाने हो भन्ने भाष्य जसरी बनाउन खोजिँदैछ, यो प्रतिशोधपूर्ण हुन्छ। एउटा सत्तापक्षमा भएका उस्तै प्रकृतिका पात्रहरू चाहिँ एकै दिनभित्र 24 घन्टाभित्र मुद्दा चाहिँ छिनोफानो हुने, थुन्सेको बहस हुने, प्रहरी हिरास के भन्छ अदालतमा ल्याउने र उसलाई चाहिँ थुन्सेको बहस भएर स्वाभाविक रूपमा चाहिँ त्यहाँ चाहिँ के भन्छ रिहा हुने।
होइन, त्यो त मुद्दै फरक हो भन्ने कुरा छ नि त, मुद्दै फरक हो।
तर त्यही प्रक्रिया पक्नु फरक होइन, कहाँ त्यस्तो हुन्छ, कहाँ कसरी एउटै प्रकृतिको केस हो त्यो, मुद्दा फरक होइन, सहकारी ठगीको हो त्यो पनि होइन।
होइन, यता त सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण छ त।
होइन, त्यो तपाईँले भनेर हुन्छ त्यो कुरा होइन, तपाईँले भनेर हुन्छ, प्रमाण चाहियो नि त। प्रमाण नभएका कुराहरूमा जबरजस्त ढङ्गबाट चाहिँ राज्य सत्ताको शक्ति प्रयोग गरेर,
होइन, उहाँ त सहकारीको सञ्चालक सदस्य पनि हो अञ्जला कोइराला त, तपाईँले भन्नुभएको कुरा।
त्यही त भने हो त, सहकारी सञ्चालकको अनि सञ्चालक भएर पनि अनि उहाँहरू त हाम्रो त रवि लामिछाने त सहकारीमा संलग्नतै नभएको व्यक्ति भनेपछि कति प्रतिशोधपूर्ण छ हेर्नुहोस् त।
अब अन्त्यमा छौँ साजनजी, यदि रूपन्देही जिल्ला तपाईँसँग बहस गर्दा चाहिँ सायद थुन्चेक बहस यदि सकिएर आदेश आयो भने मानौँ अब अस्ति अब माघ 2 गते पनि तपाईँहरूको समर्थकले अब होइन सहकारी पीडित तर्फबाट बहस गर्ने वरिष्ठ अधिवक्तालाई कुटपिट गर्नुभयो, हातपात गर्नुभयो, त्यसैका आधारमा यदि रूपन्देही जिल्ला अदालतले रविलाई पूर्वपक्षलाई जेल चलान गर्ने आदेश दियो भने तपाईँहरूको एक्सन के हुन्छ, कसरी कार्यक्रम अगाडि बढाउनुहुन्छ, के हुन्छ त, के गर्नुहुन्छ?
मूल कुरा अहिले के हो भने रवि लामिछानेका विरुद्धमा सिङ्गो राज्य सत्ता लागेको छ र अहिले अदालतले आएको प्रारम्भिक निर्णय कस्तो खालको आउँछ त्यसको तथ्य प्रमाण पनि हामी पनि ट्याली गर्छौँ र त्यो अदालतले कानुन सम्मत, विधिसम्मत, प्रक्रियासम्मत गरेको कुनै पनि फैसला हामी स्वीकार गर्न तयार छौँ।
तर प्रतिशोधपूर्ण रूपमा दबाब र प्रभावमा गरिएको कुनै पनि फैसला, कुनै पनि निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार गर्दैन। त्यस्तो वस्तुस्थिति आयो भने आम जनताले त्यसको प्रतिरोध गर्छ र त्यो प्रतिरोधको नेतृत्व राष्ट्रिय स्वतन्त्र
सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।